सो आज जुन हाम्रो टपिक छ नि, रेट अफ हिट फ्लो, यो रेट अफ हिट फ्लोको हामीले सर्ट क्वेसन गरिसक्यौँ हैन। अब हामी कहाँ जान्छौँ रे? थ्योरमतिर, भन्नुको त्यसको डेरिभेसनहरूतिर। र यो सकिहाल्यो। यो सकाएर हामी कहाँ जान्छौँ लास्टमा? न्युमेरिकलमा। किनभने यदि तिमीले सर्ट क्वेसन पढिसकेको हुन्छौ भने तिमीलाई डेरिभेसनमा अलिअलि इजी हुन्छ, डेफिनेसनहरू उताबाट नै आइसकेको हुन्छ, कन्डिसनहरू। र डेरिभेसन गऱ्यो भने डेरिभेसनबाट हामीलाई आउने भनेको के हो लास्टमा? फर्मुला हो। र यो फर्मुलाबाट हामी के गर्न सक्छौँ? न्युमेरिकल गर्न सक्छौँ। सो यदि सिक्वेन्समा हामीले पढ्यो भने एक ठाउँ पढेको कुरा अर्को ठाउँमा के हुन्छ? युज भइहाल्छ। मैले तिमीहरूलाई डाइरेक्ट न्युमेरिकल पढाइदिएँ भने तिमीहरूलाई कस्तो लाग्छ भने फर्मुला रट्नु जस्तो लाग्छ, बुझ्यो? फर्मुला रट्नु जस्तो लाग्छ अनि त्यति इफेक्टिभ पनि हुँदैन। यो सिक्वेन्समा गयो भने इजी हुन्छ। सो आजको हाम्रो डेरिभेसन के छ? डेरिभेसनतिर जाउँ। सो आजको हाम्रो डेरिभेसन हो, what do you mean by thermal conductivity? What do you mean by thermal conductivity? अनि अर्को के छ भने derive an expression for the thermal conductivity of a good conductor at steady state. Steady state को अर्थ के हुन्छ रे? नर्मल अवस्थामा, बुझ्यो? सामान्य अवस्थामा कस्तो हुन्छ। सो यहाँ हामीले सबभन्दा पहिला के पढ्नु पर्यो? थर्मल कन्डक्टिभिटी भनेको जुन हामीले सुनिरहेको हुन्छौँ नि, thermal conductivity, thermal conductivity, thermal conductivity भनेको के हो खासमा? अनि त्यसको लागि यदि कुनै हामीले गुड कन्डक्टर लिएको छ भने त्यो गुड कन्डक्टरको थर्मल कन्डक्टिभिटीको एक्सप्रेसन हामीले डिराइभ गर्नुपर्ने हुन्छ, फर्मुला डिराइभ गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला जाऊँ हामी थर्मल कन्डक्टिभिटी भनेको के हो। यदि तिमीले थर्मल कन्डक्टिभिटीलाई न्युमेरिकल फर्ममा लेख्यौ भने म्याथमेटिकली यसले के गर्न सक्छ? म्याथमेटिकली के हुन्छ भने जुन हाम्रो थर्मल कन्डक्टिभिटी हिजो हामीले जति सर्ट क्वेसन पढ्यो सबै सर्ट क्वेसनमा के थियो? रेट अफ हिट फ्लो। के थियो रे? Rate of heat flow is directly proportional to K, अनि अर्को हाम्रो के थियो? डी थिटा हामीले पढिरहेको थियो, बुझ्यो? अनि डिटी पढिरहेको थियो। भन्नुको अर्थ त्यहाँ भनेको त्यहाँको थिकनेस। तिमीले यसलाई एक्सले पनि रिप्रेजेन्ट गर्न सक्छौ। यसलाई के लेख्न सक्छौ? के, यसलाई के लेख्न सक्छौँ हामीले? Theta 1 minus theta 2, ठिक छ? अनि यो ए पनि हुन्छ यहाँ, के ए, ए छुटेछ। अनि के भइहाल्यो? यो डिएक्स भइहाल्यो, बुझ्यो? अरू सिम्पली तिमीले एक्स गर्न सक्छौ। सो यो भनेको हाम्रो म्याथमेटिकल एक्सप्रेसन हो के को? रेट अफ हिट फ्लोको, बुझ्यो? रेट अफ हिट फ्लोको। र यहाँको जुन यो के छ नि, यो केलाई हामीले के भन्छौँ? थर्मल कन्डक्टिभिटीतिर, बुझ्यो? यहाँको जुन प्रोपोर्सनालिटी कन्स्ट्यान्ट छ नि, त्यसैलाई भन्छौँ हामीले थर्मल कन्डक्टिभिटी। सो यो हाम्रो म्याथमेटिकल एक्सप्रेसन थियो। अब हामी कहाँ जान्छौँ भने यसको डेफिनेसनतिर, किनभने हामीलाई डेफिनेसन सोधेको छ, जस्ट मैले सम्झाउनको लागि गरिदिएँ, ठिक छ? सो थर्मल कन्डक्टिभिटी भनेको खासमा कति हिट हाम्रो फ्लोज भएछ एक सेकेन्डमा, बुझ्यो? एक सेकेन्डमा। किनभने हाम्रो के थियो रेट, यो भनेको हाम्रो हिट इनर्जी हो, यो भनेको टाइम हो, बुझ्यो? एक सेकेन्डमा कति हिट फ्लो भएको छ, बुझ्यो? एक सेकेन्डमा कति हिट फ्लो भएको छ त्यसलाई नै जेनरल भाषामा हामीले के भन्न सक्छौँ? थर्मल कन्डक्टिभिटी भन्न सक्छौँ, बुझ्यो? अब डेफिनेसनतिर जाऊँ। It is defined as the amount of heat that flows in 1 second, in 1 second. एक सेकेन्डमा कति हिट फ्लोज हुन्छ, कहाँ? अपोजिट सर्फेसमा। एक, किनभने हामी के पढेको थियौँ हिजो? Inside to outside, outside to इनसाइडको कुरा गरेको थियौँ अपोजिटमा। Across the Opposite face of a cube whose face are kept at, whose face are kept at, त्यहाँको जुन टेम्परेचर हुनु पर्यो त्यो के हुनु पर्यो रे? Temperature whose face are kept at temperature difference of 1 Kelvin। सबै कुरा 1 1 1 1 हुन्छ भने यो जुन के is equal to 1 भइहाल्छ, thermal conductivity is equal to पनि के हुन्छ? 1 हुन्छ, बुझ्यो? सो के भ्यालु यो भइहाल्यो होइन। अनि त्यहाँको जुन कोएफिसिएन्ट हुन्छ नि 1 केल्भिन, बुझ्यो? यो भनेको यसको डिफिनेसन भइहाल्यो। यो भनेको हाम्रो के भइहाल्यो? थर्मल कन्डक्टिभिटीको डिफिनेसन। अनि जुन के भन्छ यसको the coefficient of thermal conductivity is represented by यो केले, बुझ्यो? केले यसलाई रिप्रेजेन्ट गर्छौँ हामीले, ठिक छ। अनि यसको एसआई युनिट के हुन्छ? SI unit of thermal conductivity. Thermal कन्डक्टिभिटीको SI unit के हुन्छ भन त? मैले युनिट एन्ड डाइमेन्सनमा यो सबै कुरा गरिदिएछु तिमीहरूको। W M minus 1 K minus 1, बुझ्यो? यो भनेको हाम्रो थर्मल कन्डक्टिभिटी भयो यहाँसम्म। र अर्को कुरा कहिले काहीँ के सोध्न सक्छ कि यो जुन थर्मल कन्डक्टिभिटी छ नि त्यो नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ कि हुँदैन? यो जुन हाम्रो थर्मल कन्डक्टिभिटी छ depends on the nature of material, बुझ्यो? खासमा थर्मल कन्डक्टिभिटी भनेको कति हिट फ्लो भएको छ, यो कति हिट फ्लो भएको छ एक सेकेन्डमा, बुझ्यो? एक सेकेन्डमा यदि यसको जुन यो के भन्छ फेसहरू छ नि, फेसहरू के छ एकअर्काको अपोजिट छ, बुझ्यो? र त्यहाँको जुन टेम्परेचर डिफरेन्स छ नि, त्यहाँको जुन टेम्परेचर डिफरेन्स छ त्यो टेम्परेचर डिफरेन्स के हुनु पर्यो? 1 क्याल्भिनको हुनु पर्यो। अनि 1 क्याल्भिन भएको बेलाको अपोजिट फेसमा जब यो के भन्छ रेट अफ हिट फ्लो एक सेकेन्डमा कति हुन्छ त्यसैलाई हामीले भन्छौँ थर्मल कन्डक्टिभिटी। र थर्मल कन्डक्टिभिटीको जुन कोएफिसिएन्ट हुन्छ त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ? र एसआई युनिट भनेको के थियो? डब्लु भनेको वर्क भइहाल्यो, M minus 1 K minus 1, ठिक छ? के दिक्कत छ?
छैन।
ल अब हामी अर्कोतिर जान्छौँ। ल अब अर्को क्वेसन आयो हाम्रो। हामीले त्यसको के भन्छ डेफिनेसन त गरिसक्यौँ होइन। अब हाम्रो के छ अर्को क्वेसन हेर त, एक्सप्रेसन डिराइभ गर्न भनेको छ। सो अब हामी डेरिभेसनतिर जान्छौँ, ठिक छ? डेरिभेसनतिर जानको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भने डेरिभेसनमा म्याक्सिमम डेरिभेसनमा सबभन्दा पहिला फिगर इम्पोर्टेन्ट हुन्छ, बुझ्यो? सो यहाँ हामीले डेरिभेसन पढ्दाखेरि डेफिनेसन पढ्दाखेरि क्युबको कुरा आएको थियो। सो सबभन्दा पहिला हामीले एउटा क्युब बनाउनु पर्छ। क्युब बनाउनको लागि तिमीहरूले के गर्नुपर्ने हुन्छ भने यस्तो सबभन्दा पहिला त स्क्वायर बनाउने, क्लियर छ? स्क्वायर बनाइसक्यो भने यहाँबाट यस्तो, यहाँबाट यस्तो गरिदिने र यो पनि यस्तो गरिदिने, अब सबैलाई जोइन्ट गर्दा। र एउटा कुराको के ध्यान दिने भने क्युबको यो जुन हुन्छ नि यो सबैको लेन्थ एउटै हुन्छ। अब तिमीहरूले यसलाई यस्तो यस्तो वाला नबनाइदिने, किनभने यो रेक्ट्याङ्गल जस्तो क्युबोइड भइहाल्यो। क्युब भनेको यस्तो हुन्छ, यसको लेन्थ ब्रेथ सबै के हुन्छ अरे बराबर हुन्छ। क्युब र क्युबोइडमा त थाहा हुन्छ होला तिमीहरूलाई, हो कि होइन? अब यहाँ के छ भने डिफ्रेन्ट यसको नेमिङ गरेको छ। जस्तै हाम्रो के छ भने यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति हो? एक्स हो, ठिक छ। यो यदि एक्स हो भने यो वाई हो र यसको जुन टेम्परेचर थियो नि यो साइडको टेम्परेचर तिमीहरूले यसरी पनि गर्न सक्छौ, लाइक यहाँबाट तलसम्म ड्र गरिदेऊ, then यसरी अनि यसलाई यसरी मिलाइदेऊ।
यसको टेम्परेचर थिटा वान थियो, यसको टेम्परेचर कति छ? थिटा टू छ, ठिक छ। र यहाँबाट जुन हिट गएको थियो हाम्रो, त्यो यहाँबाट निस्केको छ अपोजिट फेसमा। क्लियर छ? यो डेफिनेसनको कुराहरू मैले लेखिदिएछु। अब हामी ल्याङ्ग्वेजतिर जान्छौँ, बुझ्यो? यहाँ हाम्रो डेरिभेसन हो र यही डेरिभेसनमा हामी अब कहाँ जान्छौँ? ल्याङ्ग्वेजतिर जान्छौँ। सो सबभन्दा पहिला के गरेछौँ हामीले? Let us consider a section. Section हामीले एउटा के कन्सिडर गर्यौँ? एक्स why, होइन? XY of a cube. यो हाम्रो एउटा क्युब हो, क्युबको हामीले एक्स why सेक्सनलाई कन्सिडर गरेको छौँ, बुझ्यो? जुन कि के लिएर बनेको छ? Of a long metal bar. ठिक छ। त्यसपछि हामीले के गर्यौँ? यसको जुन लेन्थ थियो, लेन्थ हामीले कति मानेको छौँ? हुज लेन्थ is x, जसको लेन्थ हामीले के मानेको थियो? एक्स मानेको थियो। र त्यहाँको जुन क्रस सेक्सन एरिया छ, यो जुन क्रस सेक्सन एरिया छ, क्रस सेक्सन एरिया के हो? And having cross section area, र क्रस सेक्सन एरिया त्यहाँको हामीले कति मानेको छौँ? ए मानेको छौँ। लेन्थ हाम्रो एक्स हो, क्रस सेक्सन एरिया हाम्रो ए हो, ठिक छ। अब के छ भने जब हामीले एउटा opposite face are, when the opposite face are maintained at a temperature theta 1 and theta 2। हेर, मैले अहिलेसम्म के गरेँ भने यो एउटा क्युब छ, होइन? क्युबको मैले के लिएँ? एउटा सेक्सन लिएँ एक्स वाइले, जसको लेन्थ एक्स छ, क्रस सेक्सन एरिया कति छ? ए छ। त्यसको दुईवटा जुन अपोजिट फेस छ नि, एउटालाई थिटा वानमा र अर्कोलाई थिटा टूमा मेन्टेन गरेको छ, त्यही कुरा यहाँ लेखेको हो। अनि त्यसपछि अब के छ भने अर्को कन्डिसन के छ? When theta one is greater than theta two, job theta one बढी हुन्छ भने थिटा टू भन्दा हिट फ्लोज कहाँदेखि कहाँसम्म हुन्छ? हिट फ्लोज, अब हेर, हिट फ्लोज जति पनि इनर्जीहरू हुन्छ नि, म्याक्सिममको केसमा के हुन्छ भने हाईदेखि लिएर अलवेज कहाँ जान खोज्छ रे? लोमा जान खोज्छ, बुझ्यो? यो त थाहा छ नि तिमीलाई, इनर्जी यदि बढी छ भने इनर्जी कमतिर जान खोजिरहेको हुन्छ।
Yes sir.
So यहाँबाट हामीले के बुझ्यौँ भने यदि थिटा वान ठुलो छ भने थिटा टू इनर्जी कहाँदेखि कहाँसम्म हुन्छ? लेफ्ट टु राइट हुन्छ। Hence heat flows from left to right, बुझ्यो? As shown in figure. यहाँसम्म त कसैलाई दिक्कत छैन। अब हामीले के गर्यो भने हामीलाई एक्सपेरिमेन्टली के थाहा भएको छ? Experimentally it is observed that, it is found that, हैन, म्याथमेटिकली हामीलाई के थाहा भएको छ भने कि जुन क्वान्टिटी अफ हिट हुन्छ नि, flows through quantity of heat that flows through section of the bar is, क्यों नहीं लिख रहा है, through the section of bar, त्यो सेक्सन अफ बारमा जुन क्वान्टिटी अफ हिट फ्लो भएको छ त्यो कति हुन्छ होला? हेर, यतिसम्म ठिक छ। फर्स्ट केसमा हामीले के थाहा भएको छ भने पहिला त फर्मुला हामीले बुझ्नुपर्ने हुन्छ। फर्मुला भनेको हाम्रो जुन के छ यो Q is equal to KA theta 1 minus theta 2 by x, यो जुन छ नि यो कुराबाट अब हामीले यहाँ डेरिभेसनतिर गर्छौँ। यो फर्मुला त तिमीहरूलाई याद हुनु पर्यो। सो सबभन्दा पहिला के के गरेको छ यहाँ हेर, ए छ। सो हामीले के गर्यो पहिला directly proportional to is directly proportional to cross section area of face. So यहाँबाट हामीहरूले के लेख्न सक्छौँ? फर्स्टमा Q is directly proportional to A, equation 1। के दिक्कत छ? सेकेन्ड पोइन्टतिर जाऊँ। अब ए को कुरा सकिसकेपछि अब हामीले यहाँ हेर त, फिगरमा के बुझ्न सक्छौँ? यो टेम्परेचर डिफरेन्सको कुरा is directly proportional to temperature difference जसलाई हामीले थिटा वान माइनस थिटा टूले रिप्रेजेन्ट गर्छ, बुझ्यो? Between two face. So यसलाई हामीले के लेख्न सक्छौँ? Directly proportional to theta one minus theta two. यसलाई इक्वेसन 2 बनाइदियो। 3 नम्बरमा हामीले के थाहा भएको छ भने, हामीले के अब्जर्भ गरेको छौँ भने, यहाँ लास्टमा हेर त, यहाँ टी छुटेछ है, टी पनि हुन्छ यहाँ। सो डाइरेक्टली प्रोपोर्सनल हेर, जति कुरा माथि छ भने डाइरेक्टली, तल छ भने इन्भर्सली। सो यहाँमा के भन्न सक्छौँ? Directly proportional to time for which, जसको लागि के गरेको थियो, हिट फ्लोज भएको थियो, ठिक छ। सो यहाँ तिमीहरूले के लेख्न सक्छौ भने डाइरेक्टली प्रोपोर्सनल, यसलाई इक्वेसन 3 मानिदियो। अब इक्वेसन 4 मा के बाँकी छ? राम्रोसँग हेर त, हाम्रो यो पनि सकियो, यो पनि सकियो, यो पनि सकियो, यो बाँकी छ। यो भनेको डिस्टेन्स हो। सो अब लास्टमा हामीले के लेख्न सक्छौँ? Inversely proportional to perpendicular distance between two surface, hot and cold. Hot भनेको जसको टेम्परेचर बढी छ, कोल्ड भनेको जसको कम छ। सो यसलाई तिमीहरूले के लेख्न सक्छौ? अब जति इक्वेसन छ नि 1 2 3 4 सबैलाई कम्बाइन गरिदेऊ। के गरिदिउ रे? कम्बाइन गरिदेऊ। कम्बाइनिङ के भइहाल्यो, combining equation 1 2 3 and 4 we get, हामीलाई के पाउँछ हेर त, theta is directly proportional to के छ हाम्रो A theta 1 minus theta 2 into T by X। अब यसैलाई तिमीले गर्छौ भने theta is equal to K A theta 1 minus theta 2 into T by X। Clear छ? वेयर के इज, जहाँ के के छ एउटा कन्स्टेन्ट हो, बुझ्यो? के is constant called, यसैलाई हामीले के भन्छौँ? थर्मल कन्डक्सन कोएफिसिएन्ट छुट्यो यहाँ, कोएफिसिएन्ट अफ थर्मल कन्डक्सन, ठिक छ। अर सिम्पली यसैलाई हामीले के भन्छौँ? थर्मल कन्डक्टिभिटी। के भन्छौँ? Thermal conductivity. So अब यसलाई तिमीहरूले के गर्न सक्छौ? यो टीलाई यता ल्याइदेऊ त। यो टीलाई यदि हामीले यता ल्याइदियो भने यो त हाम्रो इक्वेसन के भइहाल्यो? 5 भइहाल्यो, जुन कि रिक्वायर्ड इक्वेसन छ। क्लियर छ? अब हामीले के को भेल्यु निकाल्नु पर्ने छ? के को निकाल्नु पर्ने छ? थर्मल कन्डक्टिभिटी भनेको के हो? के हो? सो हामी यदि के को केसमा जान्छौँ, बुझ्यो? के को टर्ममा जान्छौँ। के को टर्ममा यदि हामी गयौँ भने के हुन्छ भन त? K is equal to Q X, cross multiple गरेको अरू केही होइन, by A into theta 1 minus theta 2 into T, बुझ्यो? यही रिक्वायर्ड इक्वेसन हो। के हो? Which is required equation चाहे expression for thermal conductivity. Thermal conductivity को लागि यही एक्सप्रेसन रिक्वायर्ड हो। क्लियर छ? यो बुझ्यो कि बुझेन भन त?
सर फेरि एकचोटि भनिदिनु न।
ल।
सुरुदेखि।
ल ल, म यहाँ भनिदिन्छु है। हामीलाई के थाहा छ भने सबभन्दा पहिला त तिमीहरूलाई फर्मुला थाहा हुनु पर्यो, बुझ्यो?
जस्तै कुरा गरेछु म थर्मल कन्डक्टिभिटीको। थर्मल कन्डक्टिभिटीको अर्थ नै के हुन्छ भने थर्मल कन्डक्टिभिटीको अर्थ हुन्छ कि rate of heat flow. Simply भन्दाखेरि के छ अरे? Rate of heat flow At temperature कति हुनु पर्यो?
Rate of heat flow.
1 केल्भिन। अनि साइड के हुनु पर्यो रे? अपोजिट हुनु पर्यो, अपोजिट हुनु पर्यो। बुझ्यो? क्लियर छ? अनि यसको लागि हामीले फिगर ओभर यताउता लिएको थियो। अनि त्यहाँबाट हामीलाई के थाहा भएको थियो भने कि जुन यो क्यू छ नि, क्यू इक्वल टु हाम्रो के हुन्छ? KA theta 1 minus theta 2 by T into X। So हामीलाई यहाँ यो त हाम्रो के भइहाल्यो? एक्सपेरिमेन्टल इक्वेसन छ। यहाँबाट हामीलाई के थाहा भयो? राम्रोसँग हेर त, यहाँ ए थियो, यहाँ के थियो हाम्रो? ए थियो होइन? त्यही भएर हामीले के भनिदियो? Theta is directly proportional to A, equation 1 मानेको थियो। त्यसपछि के छ? Temperature difference, theta is directly proportional to theta 1 minus theta 2। बुझ्यो? हिट हो यो, टेम्परेचर हो। त्यसपछि हामीले यहाँ टी पनि छ। सो हामीले के लेखिदियो? डाइरेक्टली प्रोपोर्सनल टु टी। र लास्टमा के छ? एक्स तल छ, so inversely proportional to X। अब यो सबैलाई हामीले के गर्यो? कम्बाइन गर्यो। के गर्यो? कम्बाइन गर्यो। कम्बाइन गर्दाखेरि हामीले के थाहा छ हेर त, माथिवालालाई माथि, तलवालालाई तल लेखिदिउँ। क्या हो? A temperature difference T by X। अब यो डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउनु पर्यो। डाइरेक्टली प्रोपोर्सनलको साइन हटाउनको लागि एउटा कन्सटेन्ट हामीले के राखिदियो? के राखिदियो?
के।
जुन के राख्यो नि, यो केलाई के भन्छ भने कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी भन्छ, अरू सिम्पली के भन्छ? थर्मल कन्डक्टिभिटी भन्छ। अब के को भ्यालु निकाल्नु छ भने यहाँ मैले के गरेँ? क्रस मल्टिपल गरिदिएँ। सिम्पली जति कुरा छ नि सबैलाई अर्को साइड पठाइदिएँ। सो यहाँ हेर, यो तल के हुन्छ हाम्रो? क्युएक्स हुन्छ र यो माथिको सबै कुरा तल आउँछ, A into temperature difference into T। यही हाम्रो के थियो? रिक्वायर्ड इक्वेसन थियो, जुन कि यहाँ पनि छ, चाहे यहाँ, यहाँ और यहाँ पनि छ। क्लियर छ?
Yes sir.
सोध्छ है, जो एक्सप्रेसन के को थियो? थर्मल कन्डक्टिभिटी एउटा गुड कन्डक्टरको थियो। क्लियर छ? र तिमीहरूलाई कहिलेकाहीँ के सोधिरहेको हुन्छ भने यो पनि अलिकति राम्रो हो है कि कन्डक्सन, कन्भेन्सन, रेडिएसन, यो भनेको तिनवटा हिट फ्लोको मेथडहरू हो, बुझ्यो?
Yes sir.
कन्डक्सन, कन्भेन्सन र यो जुन छ नि हाम्रो रेडिएसन। रेडिएसन भनेको के हो? मेथड अफ, म यहाँ तल एक्सप्लेन गरिदिन्छु। कहिलेकाहीँ के सोध्न सक्छ भने कुन कुन तरिकाले हिट फ्लो भइरहेको हुन्छ, बुझ्यो? चाहे टाइप्स अफ हिट फ्लो, बुझ्यो? यसैमा के सोध्न सक्छ भने मेथड अफ हिट फ्लो। सबभन्दा पहिला एउटा के छ? कन्डक्सन हुन्छ, बुझ्यो? यो भनेको कन्डक्सन भनेको सिम्पली के हुन्छ अरे? सबभन्दा स्लोवेस्ट मेथड हुन्छ, WEST, ठिक छ? त्यसपछि आउँछ कन्भेन्सन। के आउँछ? कन्भेन्सन। कन्भेन्सन भनेको योभन्दा अलिकति राम्रो, मतलब योभन्दा अलिकति फास्ट। र लास्टमा के आउँछ भने हाम्रो रेडिएसन आउँछ। यो भनेको सबभन्दा बेस्ट हो। के अरे? सबभन्दा बेस्ट हो, किनभने सबभन्दा फास्टेस्ट यसमा के भइरहेको हुन्छ? हिटको फ्लो भइरहेको हुन्छ। क्लियर छ? अब यसैको जुन के भन्छ कम्पेरिजन छ नि, डिफरेन्स बिट्विन, अब 9 मिनट बाँकी छ नि योमा, 8-9 मिनट, 8-9 मिनटमा हामीले डिफरेन्स बिट्विन पढ्छौँ र एकचोटि अरू जोइन गरेर त्यसमा हामीले अर्को कुरा पढ्छौँ। यो एक्सप्रेसनमा त केही दिक्कत थिएन नि। अब म यो कन्डक्सन, कन्भेन्सन सबै भनेको के हो त्यो गराइदिन्छु। ल, सो सबभन्दा पहिला हाम्रो के थियो? कन्डक्सन, त्यसपछि कन्भेन्सन, लास्टमा के छ हाम्रो? रेडिएसन। ठिक छ? म यहाँ मेन मेन पोइन्ट भनिदिन्छु, तिमीहरू नोट राम्रोसँग बनाउनु। सबभन्दा पहिला मैले कन्डक्सन भनेको के भनेको थियो? तिनटै भनेको टाइप अफ हिट फ्लोको मेथड हो, बुझ्यो? अब यसमा हेर, जस्तै फर्स्टमा कन्डक्सनको कुरा आयो भने कन्डक्सन भनेको सबभन्दा स्लो हुन्छ र यसलाई के हुन्छ? मेटेरियल मिडियम चाहिन्छ। भन्नुको अर्थ के भइहाल्यो? जुन मेटेरियल मिडियम हुन्छ नि, मेटेरियल मिडियम यसमा के छ? Is necessary, चाहिन्छ। यसमा पनि के हुन्छ भने चाहिन्छ, अल्सो इसेन्सियल भन, अर के भन, इम्पोर्टेन्ट भन, अर के भन, नेसेसरी भन, बुझ्यो? अक्षर अलिकति यताउता गइरहेछ, माइन्ड नगर्नु, राम्रोसँग सुन है।
यसमा चाहिन्छ, यसमा पनि चाहिन्छ, तर रेडिएसन भनेको रेडिएसनमा खासै चाहिँदैन। यानि कि जुन मेटेरियल मिडियम थियो नि, यसमा के हुन्छ अरे? Not required. तिमीले रिक्वायर्ड, एसेन्सियल, इम्पोर्टेन्स, नेसेसरी सबै गर्न सक्छौ, कुनै एउटा वर्ड टर्म लेखे पनि हुन्छ। सो फर्स्टमा हामीले के बुझ्यौँ भने फर्स्ट पोइन्टमा कि एउटामा मात्र एसेन्सियल हुँदैन जुन कि रेडिएसन छ। रेडिएसन भनेको राजा हो, मतलब सबभन्दा फास्ट, त्यही भएर यसलाई अरूको सपोर्ट चाहिँदैन, यो दुवैलाई सपोर्ट चाहिन्छ। फर्स्ट पोइन्ट थियो होइन। सेकेन्ड पोइन्टमा के छ भने यहाँको जुन हिट फ्लो भइरहेको हुन्छ त्यो हिट फ्लो के हुन्छ, एनी डाइरेक्सनमा हुन सक्छ, बुझ्यो? यसको जुन हिट फ्लो हुन्छ, हिट फ्लो भनेको एनी डाइरेक्सनमा हुन्छ, एनी डाइरेक्सनमा हुन्छ, बुझ्यो? एनी डाइरेक्सनमा सपोज यो बडी छ भने यता पनि हुनसक्छ, यता पनि, यता पनि, यता पनि, यता पनि। क्लियर छ? अब यसको जुन हिट फ्लो छ नि, हिट फ्लो के हुन्छ, भर्टिकली अपवर्ड। जुन यसको हिट फ्लो छ त्यो के हुन्छ, भर्टिकली अपवर्ड हुन्छ। भन्नुको अर्थ यो कुनै बडी छ भने यसको हिट मात्र यतातिर गइरहेको हुन्छ, ठिक छ? र यसको अर्थ के भइहाल्यो कि के हुन्छ भने यसको जुन हिट फ्लो भइरहेको हुन्छ त्यो कुनै डाइरेक्सनमा हुन्छ, एनी डाइरेक्सन, बुझ्यो? तर यसमा केस के छ भने स्ट्रेट लाइनमा हुनु पर्यो, किनभने यसको सबभन्दा फास्ट हुन्छ, कुनै एउटा डाइरेक्सनमा जान्छ अनि पुरै एकदम स्ट्रेट लाइनमा गइरहेको हुन्छ। यसको के छ भने यो यसरी यसरी पनि हुनसक्छ, तर यसमा के छ भने सपोज यो बडी छ भने पुरै स्ट्रेट लाइन यता गइरहेछ भने सब यस्तै जान्छ, ठिक छ? दुईवटा पोइन्टमा त केही दिक्कत छैन। थर्ड पोइन्टमा हामी जान्छ। थर्ड पोइन्टमा के छ भने यो जुन हिट फ्लो थियो नि, हिट फ्लो चाहे रेट अफ हिट फ्लो, यसको रेट अफ हिट फ्लो के हुन्छ, स्लो हुन्छ। रेट अफ जुन हिट फ्लो थियो हाम्रो त्यो के हुन्छ, स्लो हो कि होइन? अब यसको हेर, यसको के थियो, faster than conduction, slower than radiation. यो भनेको योभन्दा बढी हुन्छ, योभन्दा कम हुन्छ, बुझ्यो? यसको के हुन्छ भने फास्टेस्ट हुन्छ रेट अफ हिट फ्लो, सबभन्दा बढी हुन्छ, ठिक छ? अनि लास्ट पोइन्ट अब के छ भने यसमा जुन मोलिक्युलहरू हुन्छ त्यो मिन पोजिसन कहिले पनि छोड्दैन। Molecules never leave their mean position. मोलिक्युलहरू कहिले पनि आफ्नो मिन पोजिसन छोड्दैन। यसमा के हुन्छ, एक अर्काको प्लेस लिइरहेको हुन्छ, one place to another place गइरहेको हुन्छ, बुझ्यो? यसमा के हुन्छ, molecules moves from one place to another. तर यसमा के हुन्छ, रेडिएसन भनेको के भइहाल्यो, इलेक्ट्रोम्याग्नेटिक भइहाल्यो होइन? यसमा के हुन्छ, formation of electromagnetic wave, formation of electromagnetic wave from one place to another. यहाँ त के दिक्कत छ? कन्डक्सन, कन्भेन्सन, रेडिएसनमा यो भनेको के हो, टाइप अफ हिट फ्लो और यसलाई के भन्न सक्छ तिमीहरूले, मेथड अफ हिट फ्लो भन्न सक्छौ। केही दिक्कत छ?
छैन।
क्वेसन के सोध्छ भने तिमीहरूको योसँग सम्बन्धित क्वेसन के सोध्छ, Difference between conduction, convection and radiation. एक नम्बर यो सोध्न सक्छ। यसैमा के सोध्न सक्छ, so how conduction, convection and radiation differ from one another. दुवै क्वेसनको मतलब सेम नै हो, यो तरिकाले सोध्न सक्छ और यो तरिकाले सोध्न सक्छ, ठिक हो? ठिक छ। अनि फेरि एकचोटि अब जोइन गर। यसमा हाम्रो आज दुईवटा थ्योरम गयो होइन, अनि त्यसपछि अब हामीले अर्को अर्को जुन थ्योरम बाँकी छ लाइट रिफ्लेक्सन, ट्रान्समिसन, एब्जर्प्सन, यो रेडिएसनहरूको बारेमा हामीले पढ्छौँ। तिनटैको जुन जस्तै RAT is equal R plus A plus T equal to Q हुन्छ, बुझ्यो? यो हामीले गर्छौँ। कन्डक्सन कन्भेन्सनहरूमा त केही दिक्कत त छैन नि? अब यो तिन चारचोटि सोधेछ, 2050मा पनि सोधेछ तिमीहरूलाई, 2068मा पनि सोधेको छ। यसमा सबभन्दा बढी सोध्ने भनेको स्टिफेन्स ल सोध्छ, बुझ्यो? र थर्मल कन्डक्टिभिटी जुन अहिले पढ्यो भने थर्मल कन्डक्टिभिटीको डेरिभेसन एन्ड स्टिफेन्स ल नुमेरिकलमा पनि सबभन्दा बढी युज हुन्छ, थ्योरममा पनि सबभन्दा बढी सोधिरहेको हुन्छ। एकचोटि अरू जोइन गरेर त तिमीहरू छिटो छिटो, म काटिरहेको छु।